म नवगायिका काजल जोशी। तपाईहरू हेर्दै हुनुहुन्छ रामरोशन अनलाइन टिभी। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much.
यति बेला हामीसँग लीला ओली दिदी हुनुहुन्छ, उहाँलाई स्वागत गर्दछौँ। स्वागत छ तपाईँ।
धन्यवाद।
के छ हालखबर तपाईँको?
सबै ठिक छ।
अहिले कतातिर बिजी हुनुहुन्छ?
आजभोलि यस्तै हो, सांस्कृतिक कार्यक्रम लगायत महोत्सवहरू अनि यस्तै।
धेरै दर्शकहरूले तपाईँलाई चिन्नुहुन्छ, किन भन्दाखेरि तपाईँको इन्टरभ्यू पहिलेका भिडियोहरूमा धेरैले हेर्नु भएको छ। हामीले पनि तपाईँलाई यो भिडियोमा देखाउने प्रयास गरेका छौँ, किन भन्दाखेरि धेरै दर्शकहरूले तपाईँलाई मन पनि पराउनु भएको छ होइन?
सबैले यसरी नै सधैँभरि माया गरिदिनुहोस् होइन। दर्शकहरूलाई धेरै आग्रह गर्न चाहन्छु म कि, अनि मलाई जसरी अगाडिको भिडियोहरूमा माया गरिरहनु भएको छ होइन, यो अब हुन गइरहेको भिडियोमा पनि हेर्नुहोस् होइन। आगामी दिनहरूमा मैले गीतहरू ल्याउँदैछु, गीतहरू बजारमा आउँदैछ, अब त्यहाँ पनि माया गर्नु, तपाईँहरूको माया साथ सहयोग चाहिन्छ होइन। धेरैभन्दा धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु म।
सबैभन्दा पहिले चाहिँ एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि कुराकानीलाई जोड्नेछु।
आफ्नो भने मूल बाटो खनाउने सानो मेरो जीवन हो नि, बाह्रै खरानी बनाउने सानो जोबान दिन्छु भनी ढाँट्नेलाई कहिले भलो नहोस् प्रभु, पैसासित माया साट्नेलाई। मूल बाटो खनाउने सानो मेरो जीवन हो नि, बाह्रै खरानी बनाउने सानो जोबान दिन्छु भनी ढाँट्नेलाई कहिले भलो नहोस् प्रभु, पैसासित माया साट्नेलाई कहिले भलो नहोस् प्रभु, पैसासित माया साट्नेलाई। धन्यवाद।
यो गीत सुनेपछि मलाई एउटा कुरा सोध्न मन लाग्यो। तपाईँका हरेक गीतहरू, हरेक भिडियोहरू मैले पनि हेरेको छु। तपाईँको गीतमा वियोगान्तका कुराहरू, माया प्रेमका कुराहरू अलि धेरै पाएँ मैले। यसको कारण चाहिँ के हो?
यस्तो फेरि मलाई सानैदेखि नै मेलापातमा जाँदाखेरि होइन, यस्तो रोमान्टिक गीतहरू भन्दा मलाई खै सानैदेखि नै एकदमै यो सेन्टिमेन्टल गीतहरू धेरै मनपर्ने कि, एकदमै मन पर्थ्यो। अनि धेरै विष्णु माझी दिदीका गीतहरू एकदमै सुन्ने अनि मन पराउनु, उहाँले प्रायः सेन्टी गानाहरू गाउनुहुन्छ नि, त्यही भएर मनपर्छ धेरै। अनि फेरि आफ्नो जीवनमा पनि एउटा कथा व्यथा लुगेको छ यो। म त्यो इन्द्रेणी अलि इन्द्रेणीमै गएर मैले इन्द्रेणीमा जान सकेँ भने अलिक मिडियामा पछि नै खुलाउने छु भन्ने मलाई लागिरहेको छ। आफ्नो कथा व्यथा मनभित्र छ, चोट पुगिरहेको छ होइन। अनि त्यसैले पनि म पहिल्यैदेखि नै एकदम जिन्दगीमा 100 ठक्कर खाएर भएको कारणले होला मलाई एकदम सेन्टिमेन्टल गीत धेरै मनपर्छ भन्नु पऱ्यो।
जिन्दगी प्रायः सबैको यस्तै हुन्छ, दुःख कष्ट सबै भोग्नुपर्छ, यही जिन्दगी हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि सबैले दुःख भोग्नै पर्छ, सुखै सुख राम्रो भएको त सबैले भन्दैनन्, किन भन्दाखेरि कुनै न कुनै सबै बाटोहरू मिसिएको हुन्छ जस्तो लाग्छ मलाई।
सायद म त्यही सङ्घर्ष गर्दा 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 नै अहिले आएर सबैको माझ चिनिन पुग्नेसम्म भएको छु कि अहिले। अब त्यही सङ्घर्षसँग नै म लडेर अहिले यहाँसम्म भएको छु भन्नु पऱ्यो है।
तपाईँ हुन त सुदूरपश्चिमको हुनुहुन्न, तैपनि मैले ठाडी भाकाहरू, देउडाहरू गाएको पनि देखेको छु। तपाईँको घर कता खास?
मेरो पुर्ख्यौली थलो त मेरो दाङ हो होइन, अनि दाङ देउखुरी हो पुर्ख्यौली थलो भनेको दाङ देउखुरी हो। अनि त्यसपछि मेरो हजुरबुवाहरूले अहिले पछि गएर सुर्खेत बराताल गाउँपालिका 1मा है, अहिले पहिला वार्ड नम्बर 8 भन्ने गर्थ्यो होइन, अहिले चाहिँ बराताल गाउँपालिका 1 बनिरहेको छ, त्यहीँ जानुभयो। अनि त्यहीँ सुर्खेतै हो मेरो घर, माइती घर भन्नु पऱ्यो। त्यहीँ जन्मिएँ, त्यहीँ हुर्किएँ, बढेँ, अहिले यहाँसम्म आएको छु भन्नुपर्छ है।
जे होस्, सुदूरपश्चिमको कला संस्कृतिलाई माया गर्नुहुन्छ, देउडा, ठाडी भाका लगायतका अन्य थुप्रै कला संस्कृतिलाई पनि।
त्यो त्यस्तो पुरा तरिकाले अब देउडा त त्यसरी त आउँदैन होइन, अलि मेरो मम्मीहरूले गुनगुनाउने भएको कारणले अनि अलिअलि थोरै थोरै अब मैले पनि सिक्ने कोसिस गरेको होइन। अब यो ठाडे भाका मैले धेरै गाइसकेको छु, मलाई यो साह्रै मनपर्छ के माइती बसनाले भन्ने एकदमै मनपर्छ। खै आफ्नो जीवन यो गीत पनि, यो गीत गाएको भने थाहा छैन होइन, मैले सुने तर त्यो सुनेर ठ्याक्क मेरो मनमा एकदमै बस्यो के, अनि मेरो मन खाएको भएर मलाई त्यो ठ्याक्कै मेरो मनभित्र बसेर मैले त्यो गीत गाउन सक्ने भएँ।
यो कसको गीत हो थाहा छ तपाईँलाई? कसले गाउनु भएको छ? हुन्छ, हामी त्यो गीत सुन्छौँ, त्यसपछि अन्य कुराकानीलाई त जोड्ने छँदैछ।
यो गीत प्राय अनि दर्शकहरूले हेरिसक्नु भएको छ अगाडि पनि, अनि अन्यथा नजाओस्, मलाई साह्रै मन परेको भएर गाउँछु होइन। माइतै बसनाले रोजेको घर बार छुट्यो, माइतै बसनाले, माइतै बसनाले रोजेको घर बार छुट्यो, माइतै बसनाले। आँसु खसनाले परानीको आधा भइगयो, आँसु खसनाले, आँसु खसनाले परानीको आधा भइगयो, आँसु खसनाले। वचन नबिर्सना कर्कालोमै ताकै मिठो, वचन नबिर्सना, वचन नबिर्सना कर्कालोमै ताकै मिठो, वचन नबिर्सना। रहिगयो तिर्सना ख्याल ख्यालैमा घरबार छुट्यो, रहिगयो तिर्सना, रहिगयो तिर्सना ख्याल ख्यालैमा घरबार छुट्यो, रहिगयो तिर्सना। धन्यवाद।
मैले यो गीत किन गाउन लगाएँ भन्दाखेरि हाम्रो रामारोशन अनलाइन टिभीमा मध्य तथा सुदूरपश्चिमका धेरै दर्शकहरू हुनुहुन्छ। प्राय अन्य ठाउँको दर्शकहरूले चाहिँ यो गीत बुझ्नु पनि हुन्न होला सायद, तैपनि मिठो स्वर छ, त्यही भएको कारणले पनि मैले यो गीत गाउन लगाएँ तपाईँलाई। अब दोहोरी पनि तपाईँले गाउनुहुन्छ, धेरै स्टेजहरूमा पनि देखेँ तपाईँलाई, एउटा दोहोरी पनि सुनौँ।
हे भोबो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी चट्टियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर।
दर्शकवृन्द, लीला ओलीलाई तपाईँले कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न, कतिले उहाँको भिडियो हेर्नु भएको छ, कृपया कमेन्ट गर्नुहोला हामीलाई, किन भन्दाखेरि हामीलाई पनि थाहा हुनेछ कतिजनाले हेर्नु भएको छ भन्ने कुरा। हामी एउटा अर्को गीत सुन्छौँ।
अगाएर थुकेको काख हो काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकु, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि
तपाईँलाई मनपर्ने कलाकारहरू कस्तो कस्तो खालको गीतहरू मनपर्छ?
मलाई मनपर्ने प्राय यस्तै हो, सेन्टिमेन्टल गानाहरू मनपर्छ। लोकदोहोरी नै हो मेन मलाई मनपर्ने, लोकदोहोरी एकदमै मनपर्छ। त्यसपछि आधुनिक गीतहरू पनि मनपर्छ मन त, अनि त्यति गाउँदैन आधुनिक गीतहरू होइन।
लोकदोहोरीमा चाहिँ सबैभन्दा मनपर्नेको नाम लिनुपर्दा चाहिँ गाह्रो त गाह्रो होला, तैपनि कसको नाम लिनुहुन्छ? गायक गायिका।
गायिकामा चाहिँ भन्नुपर्दा विष्णु माझी नै हो होइन, अनि अरूको पनि त्यत्तिकै राम्रो छ, अब सबै राम्रो छ भनौँ न।
विष्णु माझी नै होला।
त्यसमा पनि मलाई मनपर्ने एकदम सेन्टिमेन्टल गीत गाउने अनि सुमधुर, एकदमै सुमधुर आवाज कि धनी के, सुन्दा पनि मन जुरुरु भएर आउने, उहाँको आवाज सुन्दाखेरि आफैलाई पनि रुन मन लाग्ने जस्तो।
तपाईँलाई मात्रै होइन, सारा नेपाली जहाँ नेपाली भाषाभाषी हुनुहुन्छ उहाँ सबैलाई विष्णु माझीको स्वर मनपर्छ। अन्य सबै कलाकारहरू मनपर्छ, तर पनि बेस्ट लिनुपर्दा चाहिँ विष्णु माझी नै भन्नुहुन्छ धेरैले।
हजुर, एकदमै मनपर्छ विष्णु माझीलाई, एकदमै मनपर्छ है।
गायक लिनुपर्दा
गायक चाहिँ राजु परियार दाइलाई।
राजु परियार। लीला ओली दिदीको श्रीमान विदेशमा हुनुहुन्छ विनोद महतरा, उहाँलाई पनि सम्झेर के भन्नुहुन्छ, उहाँलाई कतिको सम्झिनुहुन्छ यो स्थानसम्म आइपुग्दा?
म त उहाँलाई उहाँको जीवनसाथी नै नसम्झिने त कुरै छैन होइन। उहाँले गर्दा नै म आज यो स्थानसम्म आइपुगेको छु। मलाई हरेक कुराको साथ सपोर्ट उहाँको मिलिरहेको छ। सदाबार मलाई यसरी नै हजुरको साथ सपोर्ट मिलिराखोस् र हजुरले दिएको माया कहिल्यै पनि नघटोस् भनेर म भन्न चाहन्छु यही मिडिया मार्फत नै। अनि उहाँको सम्झनामा एउटा गीत गाउन पनि चाहन्छु है। कति धाउँछौ अरब र मलाई चाहिन्न धन, त्यो तिम्रो साथ पाए फर्का मुगलानी, मेला पात गरे नि खाना पुग्लानी, मेला पात गरे नि खाना पुग्लानी। धन्यवाद।
विनोद दाई, तपाईँको माया लाग्छ, छिटो आउनु पर्यो भन्ने खालको गीत गाउनु भएको छ। जे होस्, हुन त सबै नेपालीहरूको पीडा नै हो, विदेशिनुपर्छ, काम छैन नेपालमा, मुगलानीहरूलाई चाहिँ फर्किनुपर्छ भन्ने खालको गीत गाउनु भएको छ। र विनोद दाईलाई तपाईँको मनपर्ने गीत चाहिँ कुन हो? तपाईँले सुनाउनु भयो होला पहिले पनि के अरे?
उहाँलाई मनपर्ने चाहिँ उहाँलाई पनि त्यो विष्णु माझीकै गीत मनपर्छ होइन। अनि त्यसमा
अनि एउटा गीत सुनाइदिनुहोस्, अब हामी छुट्टिन्छौँ।
घाम डुब्यो छाया हरायो एकदमै सुन्न लगाउनुहुन्थ्यो मलाई, फोनै फोन गरेर यो गीत गाएर सुनाए पठाइदेऊ त मलाई भन्नुहुन्थ्यो होइन।
जे होस्, तपाईँको फोनमा पनि गीत आदान प्रदान हुन्छ सुन्ने।
एकदमै यो त डेली हुन्छ हाम्रो होइन। म एकान्तमा भएको अब समय मिलाएर उहाँको पनि समय छुट्टी मिलेको बेला आज यो गीत पठाऊ त भन्नुहुन्छ, मलाई नि यो गीत गाएर पठाइदिनुहोस् न भन्छु होइन। अनि उहाँलाई मनपर्ने चाहिँ घाम डुब्यो छाया हरायो एकदमै मन पराउनुहुन्छ यो गीत, अनि त्यही गाउँछ है त। रुँदा रुँदै लाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो
विदेशमा बस्ने विनोद दाईलाई चाहिँ के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने ड्युटीमा हुनुहुन्छ होला यतिखेर, अनि काम गर्नुहुन्छ, राम्रोसँग स्वास्थ्यको ख्याल गर्नु, राम्रोसँग काम गर्नु र सदाबार हजुरले यसरी नै मलाई साथ सपोर्ट दिनु अनि छिटै घर फर्किनुहोस्, राम्रो आफ्नो ज्यानको एकदम केयर गर्नु होला भन्न चाहन्छु। परदेशको ठाउँ हो अनि के हुन्छ भन्ने कुरा हुँदैन होइन, के आज ठिक छ त भोलि बिठिक खबर पनि सुनिन्छ परदेशको ठाउँमा होइन। त्यसैले आफ्नो स्वास्थ्यको एकदम केयर गर्नु होला, राम्रोसँग काम गर्नु होला भन्न चाहन्छु है।
दर्शकवृन्द, तपाईँको माया बिना उहाँको यो साङ्गीतिक यात्रा अधुरो छ। तपाईँहरूले माया गरिदिनु होला। यो भिडियो हेरेपछि लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला। र हामी अन्तिम अन्तिममा छौँ। रामारोशन अनलाइन टिभी हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले म के भन्न चाहन्छु भने हजुरहरूले मेरो भिडियो हेर्नुहोस् होइन, कस्तो लाग्छ त्यस्तै कमेन्टहरू लेखेर एकदम कमेन्ट लेखिदिनु होला होइन, जस्तो लाग्छ त्यस्तै कमेन्ट लेख्नु होला, म केही भन्नेवाला छैन होइन त्यसमा। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनु होला, मलाई माया गरेर अगाडि पुर्याइदिनु होला भन्न चाहन्छु है।
हामीलाई यो समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको आगामी यात्रा सफल र सुखद रहोस्। धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाएर अनि मलाई पनि थोरै समय दिनुभयो अनि यहाँसम्म बोलाउनु भयो, हजुरलाई विशेष धन्यवाद दिने छुट्टिन्छु। नमस्ते।